लिजमा लिए वर्षको 50,000 समितिलाई आम्दानी हुन्छ, यही काम चल्छ समितिको भनेर मैले समितिलाई 50,000 दिने गरी लियो। त्यो कागज यहाँ तपाईँहरूको अगाडि राखिदिएको छु मैले।
काठमाडौँदेखि नुवाकोट र रसुवासम्म टिमुरे यातायात।
भन्नुहोस्, यो संसार अन्तर्राष्ट्रियमा हाम्रो देशमा मात्रै होइन, हाम्रो त्रिशुली बजारको बस्ती विकासमा मात्रै होइन, यो लिजमा लिने प्रथा चलेको, यो अन्तर्राष्ट्रिय रूपमै लिजमा लिन पाउँछ। 25 लाख, 30 लाख, 22 लाख, 20 लाख भनिसक्यो, त्यत्रो पैसा जाने गराइसके। अनि समितिको पनि त्यत्रो जग्गा कति अब कति सम्पत्ति भयो होला हेर्नुहोस् त, कति सम्पत्ति भयो होला। अब त्यति बेला अब हामीले यही पैसा थिएन समितिसँग, अनि मैले नि अब म अध्यक्ष भएको नाताले अनि मैले नि मेरो 45,000 राखेर सबभन्दा पहिला लाओस हाम्रो आनन्द शाक्य लाओसहरूको जग्गा पास गर्न गएँ हामी 30% है। त्यो पैसा मैले अहिलेसम्म लिएकै छैन। हाम्रो साथीहरू छ यहाँ, राजेन्द्र महर्जन छ, हाम्रो राजेश श्रेष्ठ छ, लाओस राज शाक्य छ, हाम्रो नमोनारायण दाई छ है, अब अरू धनबहादुर छ, अब अरू त म यिनीहरू त मरिसक्यो, मुन्ना भाइ पनि मरिसक्यो है, चन्द्रबहादुर दाई पनि मरिसक्यो, ओमदास दाई पनि मरिसक्यो है, सबै मरिसक्यो। यसरी गरेको हामीले। अब आयो के भन्दाखेरि तपाईँहरूले त्यहाँ मैले एउटा के जस्ताको टहरा बनाएर कारखाना चलाउने भन्ने कुरा आयो है। त्यो मैले अनैतिक रूपबाट गरेको होइन, नैतिक रूपबाट गरेको हो। मैले एउटा के सुरु गरेको भनेदेखि मैबाट सुरु गरौँ पहिला भनेर मैले हिजो त्यही जग्गा अरूहरूले 15 वर्ष भइसक्यो, कति पैसा समितिले दियो, कति पैसा लियो, एक पैसा पनि लिएको छैन। अनि मैले त्यहाँ एउटा के निर्णय गरेँ भने, हुन त मैले अब बटारमा गएर बनाएको भए मेरो आफ्नै जग्गा थियो, तर मैले त्यो मानेन। मेरो छोराहरूले जिद्दी गरेको थियो, आफ्नै जग्गामा बनाऊ, किन बाल तिर्नु पर्यो, किन अर्कालाई दिनु पर्यो, आफ्नै जग्गामा बनायो भने आफ्नै हुन्छ, भोलि बाल पनि तिर्न परेन भन्दै थियो। अनि मैले भने म जन्मेको ठाउँ हो, मैले नगरे यहाँ अरू कसले गर्छ, सबै यहाँ जन्मेको ठाउँलाई मैले गर्नुपर्छ, केही न केही म हिजो यही माटोमा हुर्केँ, यही माटोमा खेलेँ है, यही गर्नुपर्छ भनेर मैले अनि लिजमा लिने हिसाब गरेँ। लिजमा अब तपाईँहरूले भन्नुहुन्छ जग्गा यताउता गऱ्यौँ, मैले यदि चाहेको भए त्यसलाई यताउता गर्ने हो भनेदेखि त मेरै नाउँको जग्गा हो नि, किन लिनु पर्यो मैले लिजमा लिनुपर्छ र मैले मेरो नाउँको जग्गा मैले लिजमा लिनु त पर्दैन। तर मैले त्यो भनेन, यो समितिको जग्गा हो, मेरो नाउँको परेको छ, अहिले म लिजमा लिन्छु, लिजमा लिएर अब मैबाट थाल्ने गर्छु। त्यहाँ तपाईँहरूलाई थाहा छै छैन, त्यहाँ माइला भन्नेले हडेरी बनाएर बसेको छ, त्यहाँ सिद्धिबहादुरको छोराले कहरा बनाएर बसेको छ, त्यहाँ सुबहादुर तामाङले कहरा बनाएर बसेको छ। खै तपाईँहरूले बोलेको त्यहाँ एक टुक्रा जग्गा खाली देख्नु भएको छ तपाईँहरूले? देखाएको छैन नि, छ त अहिलेसम्म एक टुक्रा जग्गा खाली छैन त्यहाँ। तर अहिलेसम्म कसले दियो त त्यहाँ पैसा? समितिलाई दिएको छैन। अनि मैले के भने भने यही मबाटै अब म वर्षको 50,000 दिन्छु, लिजमा लिन्छु, अनि सबैलाई यत्तिकै यसरी नै वर्षको कति दिने भनेर सबैलाई कागज गराएर मात्रै त्यो जग्गा चलाउन लाउँछु। त्यो भएपछि के हुन्छ त भन्दाखेरि समितिको जग्गा कहाँ कहाँ छ भन्ने कुरा लिस्ट पनि निस्किन्छ। अहिले थाहै छैन, मलाई थाहा छैन ल समितिको जग्गा कहाँ छ, के छ, कुन कुन किता कहाँनिर हो, त्यो मलाई नै थाहा छैन। अब यो भयो भने त थाहा हुन्छ, समितिको जग्गा, अनि समितिलाई पनि आम्दानी हुन्छ भनेर मैले त्यहाँ एउटा जस्ताको टहरा बनाउन खोजेको हो। अनि त्यसमा पनि अब अघि भन्यो यत्रो, अब सचिव भाइले भन्यो 17, 18, 19 जना सदस्य छ, किन समितिको नाउँमा समितिले त्यति मान्छेको भेला गराएर किन नगरेको भन्ला होइन? मैले भनेको, तर समिति मान्नु भएन। किन भन्दाखेरि समितिले हाम्रो नाउँमै जग्गा छैन, अनि हामीले कसरी दिने हुन्छ तपाईँलाई? भोलि त हामीलाई नपाएको पकडी पाएँ भनेर कसैले मुद्दा हाल्यो भने हामी मुद्दामा फस्छ, त्यसकारण हामी गर्दैन यसमा भनेपछि त्यसपछि हामी ईश्वर र म मेरो हामी दुईजनाको नाउँमा भएको हामी दुईजनाले दिने भयो, हामी दुईजनाले दिने भयो। अनि हाम्रो समितिको सदस्यहरू कोषाध्यक्ष एकजना, सदस्य एकजना, राकेश श्रेष्ठ कोषाध्यक्ष, सदस्य लाओस राज शाक्यलाई साक्षी राखेर हामीले यो कागज गरेर लियौँ। यसमा हामीले वर्षको 50,000, मैले त्यस्तो कम मूल्यमा पनि ल्याएको छैन, मैले राम्रै मूल्य दिएको छु। वर्षको 50,000 दिने। त्यहाँ अहिले तपाईँहरूले वर्षको 6 बाली धान खेती गर्नुहोस्, 50,000 आउँदैन होला त्यो लङ्गोटी जस्तो घडेरी त्यो जग्गामा है। 50,000 दिएर 20 वर्षको लागि मैले लिजमा लिएँ। अनि 20 वर्षपछि मैले त्यहाँ बनाएको सबै संरचना हो समितिलाई नै छोडेर जाने, अथवा भोलि फेरि 20 वर्षपछि मैले लिन चाहेँ भने समितिले फेरि निर्णय गरेर दिने हो है। अब त्यसको लागि अब तपाईँहरूलाई सल्लाह गरेर वकिलको त्यसबाट कागज गरेको छु मैले। हेर्नुहोस्, कागज यही हो, हेर्नुहोस् कागज तपाईँहरूले हेर्नु पर्यो, हेर्नु।
बसेर
भनिरहेको।
समितिको जग्गामा किन?